नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले चराका कथाहरू भाग 2 लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मन पर्नेछन्। चराका कथाहरू मैले अघिल्लो भागमा पनि लिएर आएको थिएँ। उक्त भागलाई पनि तपाईहरूले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवादका साथ उक्त कथालाई तपाईले सुन्नु भएको छैन भने यस युट्युब च्यानलको डिस्क्रिप्सनमा राखेको छु, त्यसलाई पनि सुन्नका लागि हार्दिक अनुरोध गर्दै लागौं आजका कथाहरूतर्फ। चराका कथामा मैले छोटा तथा लामा खालका चरा सम्बन्धित कथाहरू लिएर आएको छु। पहिलो कथा चरा र सर्पको कथा। एका देशमा एउटा चरा एउटा ठूलो रुखमा आफ्नी पत्नीसँग बस्थ्यो। एक दिन त्यस चराकी पत्नीले केही अन्डा पारिन्। यसैबीच चराहरूले आफ्ना बच्चाहरूको लागि गुट अझ ठूलो बनाउन आफ्नो गुट विस्तार गर्ने निर्णय गरे। तिनीहरूले हाँगाहरू, पातहरू, परालहरू र केही अन्नहरू जम्मा गरे। जब तिनीहरू गुटमा फर्किए, अन्डाहरू गुटमा थिएनन्। उनीहरू दुखी भए र निकै समयसम्म रोए। चाँडै चराकी पत्नीले फेरि अन्डा पारिन्। दुवै चराहरू खुसी भए, तर तिनीहरूको अन्डाहरू फेरि हराए। दुवैजना डराए र अन्डाहरूको सुरक्षा गर्ने निर्णय गरे। अर्को पटक चराकी पत्नीले अन्डा पारिन्। उनीहरू रुखका पातहरू पछाडि लुकेर बसे। केही बेरपछि उनीहरूले रुखको खोक्रोबाट एउटा लामो कालो सर्प निस्केको देखे। दुवै चराहरू बाहिर आए र भने, हे सर्प, कृपा गरी यति निर्दयी नबन, हाम्रा बच्चाहरूलाई नमार। हामीले तिम्रो के बिगारेका छौँ? हामी तिमी जस्तो शक्तिशाली छैनौँ र हामीसँग जाने ठाउँ कुनै छैन। कृपया हाम्रो अन्डा नखाऊ। दुष्ट सर्पले जवाफ दियो, बिचरा तिमीहरू, म विषालु र शक्तिशाली छु। म जे चाहन्छु त्यो गर्न सक्छु। यदि तिमीहरूले बढी हल्ला गर्यौ भने म तिमीहरूलाई पनि खान्छु। जे सक्छौ गर। दुवै पंक्षीहरूले असहाय महसुस गरे र राजालाई मद्दतको लागि गुहार्ने निर्णय गरे। सिंह जंगलको राजा थियो र आफ्नो बुद्धिको लागि निकै प्रख्यात थियो। महाराज, कृपया हामीलाई मद्दत गर्नुहोस्। दुष्ट सर्पले हाम्रा अन्डाहरू प्रत्येक पटक खाइरहेको छ। यो पापी सर्पबाट जसरी भए पनि छुटकारा पाउनु पर्यो। शान्त हौ मेरा साथीहरू, शान्त। यदि हामीले आफ्नो दिमाग प्रयोग गर्यौं भने सबै सम्भव छ। शक्तिभन्दा बुद्धि उत्तम हो। राजाले एउटा योजना सोच्यो र चराहरूलाई सोही अनुसार काम गर्न भन्यो। त्यसपछि तिनीहरू नजिकैको गाउँमा उडे। गाउँमा उनीहरूले एक धनी व्यापारीलाई देखे र उसले लगाएको सुनको सिक्री खोसे। व्यापारी साह्रै रिसायो र कराउन थाल्यो, मूर्ख पापी चरो, म तिमीहरूलाई मारिदिन्छु, मेरो सिक्री फिर्ता गर। ए साथी हरि, यहाँ आऊ, मलाई यी चराहरू समात्न मद्दत गर। उनीहरू चराहरूलाई समात्नका लागि दौडिए। चराहरू बिस्तारै आफ्नो गुटतिर उड्दै गए र रुखको खोक्रोमा त्यो सिक्रीलाई खसालिदिए। व्यापारीले त्यो रुखको खोक्रोमा हेर्दा सर्पलाई देख्यो। यो सिक्री पाउन हामीले सर्पलाई मार्नै पर्छ, हरिले भन्यो। व्यापारीले टाउको हल्लाउँदै सहमति जनायो। हरिले नजिकै रहेको लट्ठी उठायो र सर्पलाई हिर्काएर मार्यो। चराहरू सर्पलाई देखेर दुखी भए, तर अब आफ्ना बच्चाहरूसँग निर्भय भएर बाँच्न पाउनेमा भने खुसी थिए। चाँडै चराकी पत्नीले फेरि अन्डा पारिन्। चराले आफ्नो अन्डाहरूको राम्रोसँग हेरचाह गर्यो र केही समयमै अन्डाबाट दुईवटा साना चराहरू निस्किए। तिनीहरू सबै राजालाई धन्यवाद दिन गए र उसको महिमाको गीत गाए। यस कथाबाट बुद्धिपूर्वक काम गर्दा जतिसुकै बलवानलाई पनि पराजित गर्न सकिन्छ भन्ने शिक्षा लिन सकिन्छ। लागौं अर्को चराको कथा। कथाको शीर्षक भारुण्ड चरा। यो पौराणिक कथा रहेको छ। संकलक उमाशंकर द्विवेदी। कुनै पोखरीमा एउटा भारुण्ड चरा निवास गर्दथ्यो। उसको भुँडी एउटै भए पनि मुख दुईवटा थिए। एक दिन समुद्रको किनारमा डुलिरहँदा उसले एउटा अमृततुल्य फल फेला पार्यो, जुन समुद्रको लहरले किनारामा ल्याइ पुर्याएको थियो। त्यस फललाई खाँदै उसको एउटा मुखले भन्यो, वाहा, मैले समुद्रको लहरले बगाएर किनारामा ल्याएका सैकडौं अमृततुल्य फल खाएको छु, तर यस फलको स्वाद त दिव्य तथा विलक्षण छ। यो देववृक्षको फल हो कि? यस्तो स्वादिलो फल मैले आजसम्म खाएकै छैन। पहिलो मुखको यस प्रकारको कुरा सुनेर दोस्रो मुखले भन्यो, भाइ, यदि यो फल तिमीले भने जस्तो स्वादिलो छ भने अलिकति मलाई पनि देऊ न, म पनि यसको स्वाद चाखौं। यो सुनेर पहिलो मुखले हाँस्दै भन्यो, हाम्रो त एउटै भुँडी छ, जुन मुखले खाए पनि भुँडीमै जाने त हो नि। यो मुखले खाए पनि त्यो मुखले खाए पनि भर्ने त भुँडी हो, त्यसैबाट तिमी तृप्त ल्याऊ। अलग अलग दुई मुखले किन खान पर्यो? बरु उब्रेको भाग हाम्रो प्रियतमालाई दिउँ, उसले पनि यसको स्वाद चाखेर सन्तुष्ट भएमा हाम्रो भलो हुनेछ। यति कुरा भनेर उसले उब्रेको फल आफ्नै प्रियतमालाई दियो। त्यो फल स्वाद मानी मानी खाएर ऊ प्रसन्न भएर पतिलाई आलिङ्गन, चुम्बन तथा कटाक्ष गर्न थाली। दोस्रो मुख त्यस दिनदेखि उदास र खिन्न रहन थाल्यो। कुनै अर्को दिन दोस्रो मुखलाई एउटा विष फल प्राप्त भयो। त्यो फल पाएपछि पहिलो मुखलाई देखाउँदै उसले भन्यो, हेर, आज मैले विष फल पाएको छु। तिमीसित अपमान पाएको कारण यसलाई म खान गइरहेको छु। उसले यस प्रकारको भयानक कुरा सुनेर पहिलो मुखले आत्तिँदै भन्यो, मूर्ख, यस्तो गर्यौ भने हामी दुवैजनाको मृत्यु निश्चित छ। तिमी यो फल नखाऊ। पहिलो मुखले जति भने पनि दोस्रो मुखले मानेन। त्यो विष फल खाइदियो, जसको कारण ती दुई मुख भएका अद्भुत चरा तत्काल मर्यो। त्यसैले भनिएको छ, एकमत भएर काम नगर्ने व्यक्ति एउटै भुँडी दुईटा मुख भएको तथा परस्पर दुवै मुखबाट अलग अलग फल खाने भारुण्ड चरा झैं विनष्ट हुन्छ। यो रहेको थियो पौराणिक कथा भारुण्ड चरा, संकलक उमाशंकर द्विवेदी। लागौं चराको कथामा अर्को कथातर्फ। कथाको शीर्षक न्याउली चरी, संकलक शिवकुमार श्रेष्ठ। यो किराँती दन्त्य कथा रहेको छ। लाङसोदिङ भन्ने कुनै किराँत देशमा एक दम्पति थिए। लोग्नेको नाम खेसेवा थियो भने स्वास्नीको नाम चाहिँ मेन्दाङना थियो। उनीहरू उढारमा बस्थे। उनीहरू जंगलबाट तरुल, भ्याकुर, गिट्ठा ल्याई आफ्नो जीविका चलाउँथे। उनीहरू सिस्नुको मुन्टो पनि पकाई खान्थे। एक दिन उनीहरूको एउटा छोरो जन्मियो। छोराका नाम सेल्लोक राखियो। छोरो जन्मेकाले सेखेवा र मेन्दाङना साह्रै खुसी थिए। छोरो जन्मेपछि उनीहरू जहाँ गए पनि नाच्दै गाउँदै हिँड्न थाले। एक दिन दुवैजना दाउरा, सिस्नो, तरुल, भ्याकुर, गिट्ठा आदि खोज्न जंगलमा गए। उनीहरूले आफ्नो छोरालाई ओढारमा नै छोडेर गएका थिए। बालक सेल्लोक त्यसबेला बामे सर्न थालेको थियो। आमा बाबु जंगलमा गएकोले उसलाई हेर्ने कोही भएन। ऊ बामे सर्दै सिस्नो झ्याङमा पुग्यो र उसलाई सिस्नोले पोल्यो। उसको शरीरभरि फोकाहरू उठे। ऊ रुन कराउन थाल्यो। बेलुका आमा बाबु जंगलबाट फर्किए र छोरोको त्यस्तो हालत देखेर उनीहरूले भ्याकुर गिठो छोरोको शरीरमा दलिदिएर छोरालाई निको पारे। केही दिनपछि फेरि ती लोग्ने स्वास्नी जंगलमा दाउरा, सिस्नो, तरुल, भ्याकुर, गिठा आदि खोज्न गए। उनीहरू त्यसचोटि चाहिँ ओढारमा किला ठोकी त्यसमा आफ्नो छोरालाई बाँधेर जंगल गएका थिए। यसरी आफ्नो आमा बाबु जंगलमा गएपछि त्यहाँ ओढारमा एउटा सर्प आई बालक सेल्लोकलाई डस्यो। बेलुकी आमा बाबु आउँदा उनीहरूले आफ्नो छोराको शरीर सुनिएको पाउनुका साथै ऊ मरणासन्न अवस्था भएको थियो। दुवैजना रोए, कराए, सेल्लोकलाई बचाउने उपाय देखेनन्। छोरालाई पक्कै पनि सर्पले डसेको ठानी उनीहरूले पानको पात जस्तो ठूलो चिल्लो पात हुने बुटी दर्शनी घोटेर सर्पले टोकेको ठाउँमा लगाइदिए। एकछिनपछि सर्पको सम्पूर्ण विष निस्कियो र बालक सेल्लोक बौरिन थाल्यो। बालक सेल्लोक बाँच्नलाई त बाँच्यो, तर उसको दिमाग भने सर्पको जस्तो भयो। ऊ भिर, डाँडा आदि जस्ता ठाउँमा लुक्न थाल्यो। हुँदाहुँदा एक दिन बालक सेल्लोक सदाका निमित्त बाबुआमालाई छोडेर गयो। यसरी आफ्नो छोरो हराएकोले उसका आमा बाबुले उसलाई चारैतिर खोजे, तर कहीँ पनि भेट्टाएनन्। आमा मेन्दोङनाले सेल्लोक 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 भन्दै कराउँदै जंगल, पाखा, भिर, पहरा, खोला चारैतिर चाहारिन्, तर आफ्नो छोरालाई कहीँ भेट्टाउन सकिनन्। अर्को जन्ममा उनी न्याहुली चरी भई जन्मिन्। आज पनि न्याहुली चरी वनमा सेलोक सेलोक भनी कराउँछ। सेखुवा पनि आफ्नो छोरालाई खोज्दा खोज्दै मरे र अर्को जन्ममा चरा भएर जन्मिए। आज पनि त्यो चरा कहाँ छस् भन्दै जंगलमा कराउँछ र त्यसले आफ्नै छोरालाई खोजेर हिँडेको हो भनी लिम्बू बुढापाकाहरू बताउँछन्। यो रहेको थियो किराँती दन्ते कथा न्याहुली चरी, संकलक शिवकुमार श्रेष्ठ। दर्शक तथा श्रोतावृन्द, अब लागौं अर्को चराको कथातर्फ। यो भने पौराणिक कथा गरुड चरा र भगवान रामको कथा रहेको छ। एक समयमा रामको र रावणका छोरा मेघनाथ बीच अत्यन्तै भयंकर युद्ध चलिरहेको थियो। मेघनाथ अति नै शक्तिशाली थियो। उसले संसारभर त्राही त्राही मचाइरहेको थियो। रावणको छोरो मेघनाथ जन्मदा नै लंकालाई थर्कमान गर्ने गरेर चिच्याउँदै रोएको थियो। ऊ चिच्याउँदै रुँदा त्यहाँका सबैजना आदि बेहरी आउन थाल्यो, मेघ गर्जन थाल्यो भन्ठानेर तर्सिएर भागेका थिए रे। त्यसैले मेघको जस्तो आवाज निकाल्ने भनेर उसको नाम नै मेघनाथ भनेर राखियो। मेघनाथ अत्यन्त बलशाली र अत्यन्तै पराक्रमी हुँदै हुर्किएको थियो। सबै देश विदेशका राज्यलाई जित्दै हिँडेको मेघनाथले सबै राज्यको विजय प्राप्त गरिसकेपछि अब जित्न एउटै मात्र बाँकी थियो, स्वर्ग। त्यसपछि उसले स्वर्गमा पनि चढाई गरेर देवराज इन्द्रलाई आछु आछु बनाइदियो। अन्त्यमा केही सिप नलागेर इन्द्र भाग्नुपर्ने अवस्था आएपछि उसले इन्द्रमाथि पनि विजय प्राप्त गर्यो। यसरी स्वर्गमा आक्रमण गरेर देवराज इन्द्रलाई समेत पराजित गरिदिएको हुनाले मेघनाथको अर्को नाम नै इन्द्रजित रहन गयो। विश्वका कोही राजा महाराजा अघिल्तिर टिक्न नसक्ने स्वर्गका राजा इन्द्रलाई समेत जित्ने रावण पुत्रसँग रामले कति मुस्किल युद्ध लडिरहेका थिए भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ नै। लड्दा लड्दै इन्द्रजित मेघनाथले रामलाई ताकेको नागपास अस्त छोड्यो। त्यस नागपासको चक्रमा परेपछि रामचन्द्र छटपटाउन थाले। रावण मार्न भनेर गएका रामलाई त उनका छोराले नै पराजित गरिदिन लाग्यो। यो देखेर नारद अत्यन्तै चिन्तित भए। उनले नाग गरुडलाई खोज्न गए। गरुडलाई भेट्ने बित्तिकै नारदजीले भने, हे गरुडराज, तिम्रो अत्यन्तै आवश्यकता भयो। तिमी श्रीराममाथि इन्द्रजितले हानेको नागपासबाट श्रीरामलाई बन्धनमुक्त गराइदेऊ। यो काम तिमी बाहेक अरू कसैले गर्न सक्दैन। देवर्षि नारदको कुरा सुनेर गरुडले कुनै विलम्ब नगरी युद्धभूमिमा गयो। उसले नागपासले भुइँमा लडेर छटपटाइरहेका रामलाई देखेर तुरुन्तै नाग ठुङ्न थाल्यो। गरुडको छोटो समयको प्रयासमा नै राम नागपास बन्धनबाट मुक्त भए। बन्धनमुक्त रामले गरुडलाई प्रणाम गर्दै भने, हे गरुडराज, मेरो ज्यान बचाइदिनु भएकोमा हजुरलाई कोटी कोटी धन्यवाद। गरुडलाई भने अचम्म लागेको थियो। उसले श्रीराम भगवान विष्णुका एक अवतार हुन् भनेर सुनेको थियो। उसले मनमा नै सोच्यो, यदि उनी साँच्चै विष्णुको अवतार भएको भए नागकै स्थानमा आराम गर्थे। विष्णुलाई एउटा नागबाट फुत्किनको लागि मेरो सहारा किन आवश्यक पर्यो होला? यी अवतार सवतार केही होइनन् क्यारे, एक साधारण मनुष्य जस्तो छन्। यसरी सोच्दा सोच्दै उडिरहेको गरुड फेरि देवर्षि नारदको सामु पुगेर भन्यो, मैले रामलाई नागपासबाट मुक्त गरिदिए। अब उहाँ फेरि युद्ध लड्नका लागि तयार हुनुहुनेछ। खुसी हुँदै देवर्षि नारदले भन्नुभयो, स्याबास, तिमीले ठूलो कल्याणको काम गर्यौ। अब रावणलाई कसैले बचाउन सक्दैन। यो रहेको थियो पौराणिक कथा गरुड चरा र भगवान रामको कथा। लागौं अर्को चराको कथातर्फ। कथा लमही र दमाईचरो। संकलक टंक बनेम। दमाईचरो। भरियाका लस्कर, सुरिलो सिमलको रूख अनि तल तल मौवा खोला सुसाइरहेको अव्यक्त वेदना। अब कञ्चनजंघा हिमालको काखमा रातो सूर्य तिरमिराउन थालेपछि लाली पोखिएको बिहानीसँग दमाईचरोले एक प्रकारको बैराङ्ग लाग्दो स्वरमा चिरबिराउन थाल्यो। भरियाका लस्करहरू पञ्चमी डाँडाको बिसौनीबाट एक टेकनमा सुरिलो सिमलको रुखनेर पुगेर सुस्केर हाल्दै भारीको टेकन लगाउँथे। धेरै तल मैवा खोला सुसाएको स्वरले विरह मनको क्यानभासमा भावनाका अनौठा रंगहरू पोतिदिन्थ्यो। त्यही सम्झनामा करिब 4 दशक अघिको लङ प्ले कार्ड रिवाइन्ड हुन थाल्छ। आहा, जीवन त नजानिदो पाराले पो घस्रिँदो रहेछ। चाल पाएर पनि चालै नपाए जस्तो, कसो कसो के के नमिलेको बेमौसममा पलाएको मुना जस्तो। समय बित्न कति बेर पो लाग्दो रहेछ। एक एक सिन्का जोडेर जुरेलीले कति राम्रो गोल गुट बनाए झैं अतीतका सिन्काहरू जोडेर एउटा ठूलो फ्रेम बनाउन आतुर हुन्छ मन, जसमा अतीतका एक मुष्ट घटनाहरू सँगालिन सकोस्। तर 3 दशक बढी प्रवासी जीवन भोगिसकिएको छ। तिनै भोगाईका बन्दुकको गोली लागेर चाँदमारी बनेको गिदीको भित्ताबाट कति अविस्मरणीय सम्झनाहरू यादको खाताबाट मेटिँदै गएका छन्। कति अतीतका घटनाहरू स्मरणको प्यानलमा सर्र नपल्टिदिँदा दिक्क लाग्नु सिवाय अर्थ केही गर्न सकिन्न। यति हुँदाहुँदै पनि लमही र दमाई चरोको स्मरण भित्ते घडीको लङ्गुर बनेर हलिरहन्छ। विक्रमसम्म 2032 सालतिर होला गाउँकी दिदी गोठालो साथी लमहीको लास बुढो चिलाउने रुखको हाँगामा झुन्डिएको थियो। लमहीको लास झुन्डिएको खबर गाउँघरमा फैलिएपछि गाउँघरका बुढापाकाहरू पञ्चको रूपमा नियानिसाफ गर्दै लास नियालिरहेका थिए। एकजना अनुभवी बुढा निकै बेर लास निहालेर भन्दै थिए, लासले दिएको संकेत अनुसार लमहीले आत्महत्या गरेको ठहरिँदैन। लमहीको सुकोमल औंलाहरू मुठी पारेर कसिएका छैनन्। यो बाङ्गिएको घिच्रोमा त्यसरी बल परेको संकेतसम्म नहुनु अर्को प्रमाण हो। बरु लमहीको डम्म सुनिएको जस्तो भुँडीले रहस्यमय घटनाको उद्घाटन गरे जस्तो छ। झुन्डिएर मर्ने व्यक्ति पुरुष भएको भए उसको लिङ्गबाट अलिकति वीर्य निस्केको छ कि छैन भनेर जाँच गरिन्थ्यो होला। तर स्त्री भएको हुनाले आत्महत्या गरेको हो होइन भनेर प्रहरीले आफ्नै कायदाले जाँच गरिरहेका थिए। गाउँलेहरूले सुरक्षा दिएको ठाउँ प्रहरीले जिम्मा लिएपछि अनुसन्धान अगाडि बढ्यो। लमहीको लास जाँच पडताल र गाउँलेहरूलाई साक्षी राखेर सही छाप गरेपछि लास झारियो। लमहीको बाबु र सौतेनी आमा विहोल मुद्रामा आँसु झार्दै रोइरहेका थिए। एउटै प्रश्न दोहोरिरहेको थियो, लमही किन झुन्डिएर मरिन् होला? लमहीको सद्दत गरेको हप्ता दिनपछि गाउँमा गाईगुई हल्ला सुन्न थालियो। 4 हप्ता अघि बौला कुकुरद्वारा टोकिएर उही गाउँको सगुन दाईको मृत्यु भएको थियो। हो, उसैसँग लमहीको सम्बन्ध थियो। सगुन दाईकै मृत्युले लमहीको मृत्यु निम्ताएको हो। लमहीको आत्महत्या फैसला पनि त्यही निर्णयले अन्त्य गरेको थियो। तर गाउँका बुढो मान्छेहरूको अनुभवले बताएको सांकेतिक प्रमाणहरूले त्यहाँ कुनै ठाउँ पाएन। पञ्चहरूले देखेको प्रमाण अनुसार किन अनुसन्धान गरिएन? रहस्यमय मुद्दा फेरि उल्टिएन पनि। लमहीको बाबुले सुरिलो सिमलको रुख छेउमा एउटा सुन्दर चौतारा बनाइदिएका थिए। त्यो ढुङ्गे चौतारामाथि लमहीको नाममा बरपिपल रोपिएन। चौतारामाथि एउटा बिरुवा रोपिएको थियो। निकै वर्षपछि बिरुवा हुर्केर बल्ल थाहा भएको थियो, ढुङ्गे चौतारीमाथि रोपिएको बिरुवा त बेलको रुख पो रहेछ। त्यही बेलको रुखमा दमाई चरो प्राय फुचिङचिङ फुचिङ फुचिङचिङको आवाजमा चिरबिराइरहेको हुन्थ्यो। गाउँलेहरू भन्थे, सौतेनी आमाले लमहीलाई मारेर झुन्ड्याएपछि लमहीको आत्मा दमाई चरो भएर त्यही बेलको रुखमा बास गरेको हो। कहाँनिर सत्यताको जग उभिएको छ कुन्नी? लमहीको मृत्यु गाउँका बुढा मान्छेहरूको अनुमान, सगुन दाईको मृत्युसँग गाँसिएको लमहीको प्रेमलीला, लमहीको आत्मा दमाईचरोमा परिणत भएको गाउँलेको जनविश्वास र सौतेनी आमाद्वारा गरिएको हो भनी शंका गरिएको चिलाउने रुखमा झुन्डिएको लमहीको लास। प्रश्नै प्रश्नको प्रहारले एउटा संस्मरणात्मक अतीतको क्षणलाई ठुङ्गिरहन्छ। जब म गाउँमा पुग्छु, बाल्यकालमा गाईवस्तु हेरेको, पानी अमला टिपे डाँडामा बसेर धेरै टाढा टाढाको दृश्य हेर्दै ती नीला पहाड पर्वतबारे विभिन्न कथा कहानी सुन्दै समय बिताएको सम्झनाहरू स्मरण गर्छु। हुन त लमही मभन्दा ठुली थिइन्, तर पनि म उसलाई दिदी भनेर बोलाउँदिनथे। हामीसँग साथीको साइनो वा सँगसँगै हुर्केको दिदी र भाइले गर्ने व्यवहार जस्तै हुने गर्थ्यो। त्यतिबेला लमहीको उमेर 15 वर्ष जतिको थियो होला। सगुन दाई 16 वा 17 वर्षका थिए कि उनीहरूबीच चलेको माया प्रेमको हल्ला कहीँ कतै सुनिएका थिएन। एक दिन गाउँमा कुकुर बौलाएको खबर कानमा ठोकिन आइपुग्यो। आमा बाबुले होसियारीको घन्टी बजाइरहेका थिए। घरमा पालिएको दुम्से कुकुरले आफ्नो आयुका वर्षहरू लम्ब्याउन सकेन। त्यसबेला गाउँका कुकुरहरूलाई रेबिज विरुद्ध सुई लगाउने सुविधा थिएन। एउटै उपाय हुन्थ्यो, रेबिज लाग्नु अघि झुन्डाएर मार्नु वा कतै रुखमा बाँधेर भरुवा बन्दुकले गोली ठोक्नु। हल्ला चलेको करिब महिना दिनपछि सगुन दाईलाई रेबिज लागेको बौला कुकुरले टोकेको थियो। उनका आमा बाबुले तुम्बेगु भन्ने डाँडाबाट औतारी लामा नामको लामा ल्याएर औषधि मुलो गरेका थिए, तर उनी निको हुन सकेनन्। बौला कुकुरले टोकेको महिना दिनपछि कुकुर जस्तै भुक्न थालेका थिए। उनलाई घरको सिकुवामा मोटो फलामले साङ्लाले बाँधेर राखिएको थियो। उनी हाम्रो समूहको नाइके थिए। अर्को गाउँका केटाहरूसँग सानोतिनो फौदारी झगडा गर्न, चरोको गुँड खोज्न, खोलामा गएर दुवाली फर्काउन, धनुष बाण बनाएर चराचुरुङ्गीको शिकार गर्न, भदौ असोजतिर खोला वा खोल्सातिर पाहा खोज्न जाँदा उनैले नेतृत्व गर्थे। सगुन दाईको मृत्यु भएपछि हाम्रो समूह जर्नेल बिनाको सिपाही जस्तै भएको थियो। सगुन दाईले कहिले कुनै प्रकारको प्रसंगमा लमहीसँग आफ्नो प्रेम सम्बन्ध भएको जानकारी गराएका थिएनन्। तर लमही झुन्डिएर मरेपछि लमहीको मृत्युको कारण सगुन दाईमाथि थोपरिएको थियो।
कहिलेकाहीँ अझै पनि अतीतको धमिलो स्मरणमा टोलाइरहन्छु र स्वयं प्रश्न गरिरहन्छु, के लमहीको आत्महत्या पछाडिको कारण सगुन दाई नै थिए त? मेरो ब्रह्मले अझै पनि स्वीकार गर्न सकेको छैन। पोहोर साल करिब 18 वर्षपछि फेरि गाउँमा पुगे। ती गाउँठाउँहरूमा थित मरुन्जेल घुमे। त्यो सुरिलो सिमलको रूख ठुट्टामा परिणत भइसकेको रहेछ। छेउछाउमा अन्य चिलाउने र कटुसका रूखहरू पनि हलक्क बढेका रहेछन्। चौतारो थियो, तर बेलको रूख थिएन। दमाईचरो चिरबिराएको सुन्न सकिन्छ कि भनेर निकै बेर कुरे। अह, कतै सुनेन। आफैलाई बिरानो भएको महसुस गरे। सायद त्यो डाँडा पाखाबाट दमाईचरोको अस्तित्व नै लोप भइसकेको थियो कि। झट्ट भारतीय कवि उदय प्रकाशले लेखेको 3 वर्ष नामक कविताको अंशले मनको ओखलमा ढिकी कुट्न थालेको थियो। हो, 3 वर्षमा सामुन्ने घरको छतमा कपाल कोर्दै गरेकी युवती त बेपत्ता हुन सक्छ भने 40 वर्षको समय भनेको त एउटा इतिहास बन्न सक्ने समय हो। निकै बेर डाँडाको चौतारोमा बसेर गमे। किन ती अतीतहरू यति प्यारा भएका होलान्? किन जीवनको यति लामो कालखण्ड पार गरिसकेर पनि बाल्यकालीन ती प्रिय अनुहारको बिम्ब यो मानसपटलमा प्रतिबिम्ब हुन आइपुगेको हो? हुन त कसैका मनहरूले पनि आफ्नो अतीतप्रति कृतज्ञता दर्शाउन सक्दैन होला अथवा आफ्नो अन्तस्करणप्रति निर्मम विश्वासघात गर्न नसकिँदो रहेछ। आजको दिनहरू स्मरणयोग्य नहुँदो हो त जीवन बाँच्नुको अर्थ पनि त हुँदैन थियो होला। यो संसारमा घटेका घटित घटनाहरू सोच्छु र चित्त बुझाउने गर्छु। आफ्नो देशै गुमाएर हरेक दिन तिब्बती शरणार्थीहरू धर्मशालाको गल्ली गल्लीमा तिब्बत तिब्बत भन्दै आफ्नो देशको नाम जपिरहँदा पनि आफ्नै देश तिब्बत फर्कन पाएका छैनन्। आफ्नै देशमा शरणार्थी बनेका प्यालेस्टाइनीको दुःख कम त कहाली लाग्दो छैन। 54 वर्षदेखि भारत भूमिमा पसेका चिनिया सैनिक वान्छी जस्तो आफ्नो जन्मभूमि फर्कनै नपाउने भएर पनि बाँचिएको छैन। जो अन्तिम पटक उनको आमाले उनको अनुहार हेर्ने इच्छा व्यक्त गरेकी थिइन्, तर उनले आमाको इच्छा पूरा गर्न सकेनन्। बाँच्नको लागि धर्मकर्म, भाषा र संस्कार नमिल्ने एउटा भारतीय युवतीलाई विवाह गरेर जीवन बाँच्ने क्रमलाई भने निरन्तरता दिइरहेका छन्। त्यस्तै क्रसर गिटी निकाल्ने उद्योगले चुरेवन विनाश गरेपछि विस्थापित भएका धनुषा जिल्लाको दिगम्बर छेडी पोखरका ललित बहादुर बुढाथोकीको जस्तो पीडा पनि त छैन। जलात खोलोको छेउमा उनको पुर्खौली आबादी जग्गा थियो। मनक्कै सिँचाइ हुने र गजबले खेतीपाती हुने ठाउँ रहेछ। तर चुरेवन विनाशले गर्दा चुरेवनको बहलबाडी गाउँमा पस्दा बाढीले करिब 6 फिट लामो बगाएर लगेछ र गाउँ मरुभूमिमा परिणत गरिदिएछ। ललित बहादुर बुढाथोकी र उनी जस्ता गाउँलेहरू बाँचेका त छन्, तर गाउँको अस्तित्व छैन। उनी प्रत्येक दिन 2 किलोमिटर टाढाको बाटो हिँडेर मरुभूमि बनेको आफ्नो जन्म गाउँ छेडी पोखर पुग्छन्। आमा बाबु, इष्टमित्र र आफन्तहरूको सम्झना गर्छन्। गाउँमा बिताएका बाल्यकाललाई सम्झन्छन् र घर फर्कन्छन्। मेरो अवस्था तिब्बती शरणार्थी प्यालेस्टिनीहरूको दुःख वाछी र ललित बहादुर बुढाथोकीको जस्तो गुज्रेको छैन र मलाई कुनै कानूनका अप्ठ्यारा महलहरूले छेकथुन गरेको पनि छैन। चाहेको खण्डमा म जुनसुकै बेला आफ्नो जन्मभूमि फर्कन सक्छु। वास्तवमा म र म जस्ता धेरै नेपालीहरू आफ्नै मनखुसीले शरणार्थी जीवन बिताइरहेका मात्रै हौं। हो, मेरो बाल्यकालमा बिताएका गाउँ ठाउँहरू उस्तै छन् अथवा ती डाँडाहरू पाखाहरू कुनै राज्य र प्राकृतिक प्रकोपको कोपभाजन हुनबाट बचेको छ। यति हो, गाउँ पुगियो भने गाउँ उस्तै भए पनि आमा बाबु र बाल्यकालका साथी सङ्गीहरू भने हुने छैनन्। सायद अझै पनि दमाई चरो चिरबिराउनेछ। ड्रिलिप कम्पनीले बनाइदिएको मिल्के गुफा पोखरी र तमोर दोभानको मोटर बाटोमा धुलो उडाउँदै ल्यान्ड रोभरहरू कुद्नेछन्। बादलको कोठेबारीमा सेतो दन्त निकालेर फक्ताङलोङ हिमाल पनि मुसुक्क मुस्कुराइरहेकै छ। म र म जस्ता गाउँ छाडेर जानेहरूको जीवनमा खोजेर नभेटिएको भाग्य सायद त्यही मुस्कान नै हो। बाल्यकालमा जहाँको माटोमा खेलिन्छ, हिँडिन्छ र माया प्रेम गरिन्छ, त्यति नै माटोको माया पनि हिमाल पहाड जस्तै अग्लिरहँदो रहेछ। त्यसै भएर होला लमही र दमाई चरोको साइनो एपिसोडले अतीतको लङ मार्चतिर हिँडाइरहेकै छ र जीवनको अन्तिम बिन्दुसम्म पनि हिँडाइरहनेछ। बुढापाकाहरूले त्यसै भनेका होइनन् रहेछन्। जाने बाटोभन्दा आएकै बाटोको माया बढी हुन्छ। ओलिभर गोल्डस्मिथले आफ्नो ट्रोभेलर भन्ने कवितामा लेखेका छन्, देशभक्तको हृदयमा मात्र माटोको माया कुदिएको हुन्छ। यो रहेको थियो कथा लमही र दमाई चरो। कथाकार टङ्क बनेम। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक जातक कथा चराहरूको सल्लाह बाँदरलाई। एउटा समयमा एउटा नदीको किनारमा रुख थियो। त्यो रुख चराचुरुङ्गीहरूको लागि मानौ घर जस्तै थियो। ती सबै आनन्दले बस्दै आएका थिए। एक दिन आकाशमा कालो बादल छायो र दह्रो पानी पर्यो। केही बाँदरहरू त्यही अर्को रुखमा खेलिरहेका थिए। तिनीहरूलाई आपत पर्यो र जाडोले थुरथुर काप्न थाले। चराहरूले बाँदरलाई भन्यो, ए बाँदरहरू, तिमीहरूको यस्तो बस्ने ठाउँ छैन। तिमीहरूले पनि यस्तै वासस्थान बनाएको भए हुन्थ्यो नि। जब हामी आफ्नो यो सानो चुच्चाले गुड बनाउन सक्छौ भने तिमीहरूले किन सक्दैनौ, जबकि भगवानले तिमीहरूलाई दुई हात पनि दिएका छन्। यो कुरा सुनेर बाँदरहरूलाई रिस उठ्यो र भन्यो कि यी चराहरूलाई अब पाठ सिकाउनु पर्छ। पर्ख, वर्षा त रोकिन देऊ, बडो हामीलाई अर्ती दिने भएका छौ, अनि हामी देखाइदिन्छौ कसरी घर बनाउने भनेर। वर्षा रोकियो। बाँदरहरू रुखमा चढेर चराका गुँडहरू भत्काइदिए, अण्डाहरू भुइँमा फालिदिए। बिचरा चराहरू डरले यताउति उठ्न थाले र सोचे, बेकारमा तिनीहरूलाई सल्लाह दिएछौँ, नदिनु पर्ने, आफैलाई आपत पर्यो। यस कथाबाट सल्लाह त्यस्तालाई दिनु जो बुद्धिमान छ भन्ने पाठ सिक्न सक्छौँ। यसका साथसाथै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका चराका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा यस्तै रोचक कथाहरू लिएर आउने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।